आज भानुभवन परिसरमा गोपाल योञ्जन प्रतिष्ठान संघको तर्फबाट महान संगीतकार स्वर्गीय गोपाल योञ्जनको प्रतिमाको अनावरण कार्यक्रम सम्पन्न गरिएको छ। उक्त अनावरण कार्यक्रममा दार्जीलिङ पहाड़का गोर्खा समाजका विभिन्न विधाको हस्तिहरु पनि उपस्थित रहेका थिए। उक्त कार्यक्रममा प्रतिष्ठित साहित्यकार कृष्णसिंह मोक्तान प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। आज महान संगीतकार स्वर्गीय गोपाल योञ्जनको प्रतिमा अनावरण गरेर उहाँलाई श्रद्धाञ्जली अर्पण गरेको संघका प्रतिनिधिहरूले बताएका छन्। आजको प्रतिमा अनावरण कार्यक्रममा संघका अध्यक्ष मित्र लामा, उपाध्यक्ष अर्जुन थामी लगायत संघका महासचिव चन्दन लोम्जेलले कार्यक्रमबारे पत्रकारहरूलाई सम्बोधन गर्दै यसरी बताएका छन्।
आजको यो जुन मूर्ति गोपाल योञ्जन सङ्गीतकार, जुन व्यक्ति जसले दार्जिलिङलाई कति आफ्नो जीवन दिनुभएको छ सङ्गीतको तर्फबाट, अनि दार्जिलिङको पहाड, चियाबारी, हिमाल, हाम्रो मान्छे नेपालीहरू, सारा संसारको नेपालीहरूलाई सधैँ शिरमा राखेर, मनमा राखेर लेख्नुभएको गीतहरू भयो, सङ्गीतहरू भयो, गाउनुभएको आवाजहरू भयो र उहाँको यो अनावरण आज दार्जिलिङमा प्रथमचोटि गोपाल योञ्जन सङ्गीतकार, वाद्यकार जो हुनुहुन्छ उहाँको यो सङ्गीतको यो कार्यक्रम, यो अनावरणको कार्यक्रममा आज सुरु गरेर यसमा हामी कलाकारको निम्ति ठुलो यो एउटा सानो उत्सव भइरहेको चाडबाड जस्तो हो र यसले गर्दाखेरि सबै दर्शकहरूलाई एकदमै स्वागत छ। अनि गोपाल योञ्जनलाई हामी बचाउँ, कसरी बचाउँ, पछि पछि गएर हामीले गोपाल योञ्जन उत्सवहरू पनि हुन सक्ला कार्यक्रमहरू, र त्यसले गर्दा आजको अनावरणको यो कार्यक्रममा विशेष गोपाल योञ्जन प्रतिष्ठान जो छ यसले नै यो कार्यक्रम सुरुवात गरिरहेको छ। सबैले सहयोग गर्नुहोस्, सबै दर्शकहरूलाई शुभेच्छा एवं शुभकामना। नमस्कार।
हजुर, आज चाहिँ नि हाम्रो गोपाल योञ्जन सर भनौँ, वाग्यकार गोपाल योञ्जनको प्रतिमा अनावरण हुने दिन चाहिँ तय भएको आज नै हो। तिथिमितिले त अस्ति नै बितिसक्यो, उहाँको तिथिले अस्ति जनै पूर्णिमाको दिन उहाँ जन्मिनु भएको, मितिले 26 अगस्तमा जन्मिनु भएको। तर 26 अगस्तमा चाहिँ हाम्रो कतिवटा टेक्निकल प्राविधिक कारणहरूले हामीले तयारी गर्न सकेनौँ। अनि यसलाई एप्रोप्रिएट टाइम चाहिँ कृष्ण अष्टमीको दिन सबै गुरुहरूले पनि कृष्ण अष्टमीको दिन चाहिँ अनावरण गर्नु राम्रो हुन्छ भन्नुभएपछि आजको दिन हामीले रोजेर गरेका छौँ। र आजको यस दिनलाई चाहिँ हामीले साङ्गीतिक क्षेत्रको चाहिँ एउटा ऐतिहासिक दिन, यो चाहिँ महोत्सव ठुलो यसलाई चाडको रूपमा हामीले लिएका छौँ। किनभने यो सबैको सपना थियो, सबै सङ्गीतकर्मी, गीतकार, यो वाङ्मय क्षेत्रका, नेपाली वाङ्मय क्षेत्रका सबैको चाहना नै गोपाल योञ्जनको एउटा केही त हुनुपर्ने हो, अहिलेसम्म किन नभएको भनेर चासो राखिरहेको टाइममा सबैको चाहना यो एउटा प्रतिमा भए पनि हुन्थ्यो भन्ने चाहना चाहिँ अब हामीले देखेको, म लगायत मेरा भाइहरू आरबी खड्का र अर्जुन रसाइली, हामी तिनजनाको सपना चाहिँ हामीले धेरै वर्ष अगाडि देखेको सपना चाहिँ आज पुरा भएको छ र यो दिनलाई चाहिँ मैले एउटा एकदम उत्सवको रूपमा लिएको छु।
आजसम्म यो मूर्ति अनावरण गर्नुसम्म कतिकै कठिनाइ तपाईँहरूलाई आयो?
त्यति कठिनाइ त परेन। अब यो तपाईँको दुःख नगरिकन सुख त कहाँ पाइन्छ र, तर त्यो जुन दुःख कष्ट थियो यो तयारीको क्रममा, यो अभियानमा कतिपय रोडा बाधाहरू आए, तर ती कष्ट दुःखमा पनि जुन आनन्द थियो त्यो मैले फिल गर्ने कुरा हो। मैले त्यसलाई तपाईँहरूलाई म शब्दमा चाहिँ म व्यक्त गर्न सक्दिनँ। त्यति मैले आनन्द फिल गरेँ। यो जुन बाधा अडचन कष्टहरू जुन मैले भोगेँ त्यसमा मैले आनन्दै आनन्द प्राप्त गरेँ। किनभने मेरो ठुलो चाहना थियो मेरो गुरुको चाहिँ एउटा न एउटा केही स्मारक या त केही हुनुपर्छ भन्ने मलाई खट्केको थियो। धेरै वर्ष अगाडिदेखि छटपटी भइरहेको थियो मलाई, आज आएर पूर्ण भएको छ यी सब कुराहरू चाहिँ।
जो अनावरण त भयो है, अनि अब यसको देखरेख चाहिँ कस्तो प्रकारले गर्नु चाहिँ यसलाई?
ज्यू। यो प्रतिष्ठान हामीले दार्जिलिङमै खोलेकोले गर्दाखेरि म काठमाडौँमा मेरो स्टुडियो भए पनि म अब यही प्रतिष्ठानको लागि पनि चाँडै नै यतै आएर बस्ने मैले निधो गरेको छु। किनभने मैले यो प्रतिष्ठानलाई फुलाउनु छ, फलाउनु छ, अघि बढाउनु छ, अन्तर्राष्ट्रिय स्तरमा यसको नाम बनाउनु छ र यो के अरे प्रतिमाको चाहिँ रेखदेखको लागि मैले लोकल मेरा जुन के अरे सदस्यहरू हुनुहुन्छ, मेरो संस्थाको सदस्यहरूले मैले जिम्मा दिएको छु उहाँहरूलाई रेखदेखको लागि।
अर्को वर्ष के यही आजकै तारिकमा हामीले यस्तो खालके दिन मनाउन सकिन्छ पुरा?
यो अर्को वर्ष त हाम्रो अझ भव्य रूपमा हुन्छ र अन्तर्राष्ट्रिय स्तरमा गर्ने मेरो विचार छ।
के?
3 दिन गरेर उहाँको जन्म जयन्ती मनाउने, हामी महोत्सव नै गर्ने, गोपाल योञ्जन महोत्सव गर्ने हाम्रो प्लानिङ छ। जति सक्दो हामी विदेश विदेशबाट, अमेरिका, युरोप, जापान सापान सबैतिरबाट यसका अनुयायीहरू, उहाँका अनुयायीहरू, उहाँका फ्यानहरूलाई बोलाएर, उहाँ हाम्रो सदस्यहरूलाई बोलाएर चाहिँ हामीले महोत्सव मनाउने हामीले प्लान गरिरहेका छौँ। र यसपालिको चाहिँ यो परिस्थिति अनुकूल नभएको कारणले गर्दाखेरि हामीले सिम्पल तरिकाले नै गर्न गइरहेछौँ यो पालिको पहिलो अनावरण कार्यक्रम चाहिँ। तर हाम्रो 24 वर्ष हुनुभयो सर बित्नु भएको, अर्को वर्ष चाहिँ सर बित्नु भएको 25 वर्ष हुन्छ स्वर्गारोहण भएको। त्यो साल चाहिँ अर्को वर्ष चाहिँ हामीले एकदमै भव्य रूपमा उहाँको जन्म जयन्ती मनाउने निधो गरेका छौँ।
खरसाङ जनपुस्तकालयका प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद टक्राउँदछु। सङ्गीतकार उपेन प्रधान, मुरली वादक राजु सुन्दास सङ्गीतकार हुनुहुन्छ उहाँ। वरिष्ठ सङ्गीतकार महेश्वर लामाको पनि उपस्थित रहेको छ। धर्मपत्नी महेश्वर लामा वरिष्ठ सङ्गीतकारका धर्मपत्नी पनि यहाँ हुनुहुन्छ। वरिष्ठ गीतकार कवि श्रीमान अजित बस्नेतज्यूको हातबाट पनि माल्यार्पण भइरहेको छ। पुनः